मेरो अनलाइन टिभी।
मोदी निकट योगी आदित्यनाथको नेपाललाई धम्की, नेपालले सीमा निर्धारण गर्दा परिणाम पनि ख्याल गरोस् भन्ने चेतावनी। नेपाल भारत चीनको त्रिदेशीय सीमा बिन्दु लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रको नेपाली भूमि भारतले आफ्नो नक्सामा समावेश गर्यो। जब त्यही भूमि हुँदै मानसरोवर जाने सडक भारतले उद्घाटन गर्यो, नेपालले पनि त्यसको प्रत्युत्तरमा लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्यो। फलस्वरूप नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको छ। 2 जेठमा भारतका स्थल सेनाध्यक्ष मणि मुकुन्द नरभाणेले कसैको उक्साहटमा नेपालले लिपुलेक सडकको विरोध गरेको विवादास्पद अभिव्यक्ति दिएका थिए। नेपाल भारत परराष्ट्र सचिव स्तरीय वार्ताका लागि नेपालको प्रस्तावको जवाफ भारतबाट अहिलेसम्म पनि आएको छैन। नेपालले निरन्तर प्रयास गरिरहेको छ। तर प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्त निकटस्थ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भविष्यको परिणाम ख्याल गरेर राजनैतिक सीमा निर्धारण सम्बन्धी कदम चाल्न नेपाललाई चेतावनी दिएका छन्। आदित्यनाथले लखनऊमा इन्डो एसियन न्युज सर्भिसलाई दिएको एउटा अन्तर्वार्तामा नेपालले सीमा निर्धारण गर्दा परिणाम पनि ख्याल गरोस् भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका हुन्। नेपाल र भारत दुई देश भए पनि हाम्रो आत्मा एउटै हो। नेपालले तिब्बतको भविष्य के भएको हो भन्ने विचार गर्न जरुरी छ, उनले भनेका छन्। उसले तिब्बतको जस्तो गल्ती गर्नु हुँदैन, आदित्यनाथले उक्त अन्तर्वार्तामा भनेका छन्। नेपालसँग सांस्कृतिक रूपमा सम्बन्ध रहेको गोरक्षपीठका महन्त समेत रहेका योगी विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियका उपाध्यक्ष समेत हुन्। महासंघले नेपालमा राज संस्थासहित हिन्दू अधिराज्यका पक्षमा राजनैतिक लबिङ गर्दै आएको छ। आदित्यनाथले नेपाललाई स्पष्ट शब्दमा भनेका छन्, नेपालले आफ्नो देशको राजनैतिक सीमा निर्धारण गर्नुभन्दा अघि त्यसबाट उत्पन्न हुन सक्ने परिणामका बारेमा पनि सोच्नै पर्दछ। विगतमा तिब्बतमा के भएको थियो, तिब्बतले के गल्ती गरेको थियो भन्ने पनि नेपालीले सम्झिन र बुझ्न जरुरी छ, आदित्यनाथले भनेका छन्। भारतका सेनाध्यक्षले 2 जेठमा कसैको उक्साहटमा नेपालले विरोध गरेको आरोप लगाएको 5 दिनपछि 7 जेठमा नेपालले लिम्पियाधुरासम्म समेटिएको नयाँ नक्सा जारी गरेको थियो। यसबारे नेपाल र भारतमा बहस भइरहेका बेला योगी आदित्यनाथको नकारात्मक टिप्पणी आएपछि नेपाललाई भारतीय नेताहरूले घुमौरो पारामा धम्की दिएको बुझ्न सकिन्छ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनका कटु आलोचक आदित्यनाथ नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाका कट्टर पक्षपाती हुन्। मुख्यमन्त्री आदित्यनाथले 24 पुस 2074 मा पूर्व राजा ज्ञानेन्द्र शाहलाई लखनऊ स्थित निवासमा भेटेको बताइएको छ। उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री रहेका रक्षामन्त्री राजनाथ सिंहले नेपालसँग वार्ताबाट समस्या समाधान गर्ने बताइरहेका बेला आदित्यनाथले नेपाललाई भड्काउने अभिव्यक्ति दिएका हुन्। आदित्यनाथले नेपाल र भारतबीच सदियौंदेखिको सांस्कृतिक सम्बन्ध रहेको र यो सीमाबाट निर्धारित हुन नसक्ने पनि बताएका छन्। यो सम्बन्धलाई आधार मानेर नेपाल सरकारले निर्णय लिनुपर्ने पनि उनको भनाइ थियो। भाजपामा प्रभावशाली मानिएका र भावी प्रधानमन्त्रीका रूपमा चर्चामा आएका आदित्यनाथको भनाइलाई सरकारले गम्भीर रूपमा लिएको छ। एकजना उच्च सरकारी अधिकारीले भने, आदित्यनाथले परिस्थितिलाई भड्काउन खोजेका छन्। उनले नेपाललाई चीनले लिन्छ भनेको हो कि हामी लिन्छौँ भन्न खोजेका हुन्, स्पष्ट छैन। उनले जेसुकै बोले पनि यो निकै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। सांस्कृतिक सम्बन्धलाई सीमाबाट निर्धारित हुन नसक्ने बताएका योगीले नेपालप्रति विगतमा कतिसम्म अनुदारवादी दृष्टिकोण राख्थे भन्ने दस्तावेज पनि भेटिएको छ। भारतले अतिक्रमण गरेको कालापानी भूभागबारे नेपालमा चर्चा भइरहँदा 11 साउन 2057 मा भारतको लोकसभामा आदित्यनाथले तत्कालीन विदेश मन्त्री जसवन्त सिंहलाई प्रश्न गरेका थिए, मन्त्रीजी स्पष्ट रूपमा भन्नुहोस्, कालापानी भारतको जमिन हो कि होइन? उनले कालापानीका विषयमा नेपालमा उठेका आवाजलाई त्यसबेला केही उच्छृङ्खल तत्त्वहरूले कालापानीका विषयमा विवाद खडा गरेर नेपाल र भारतको सम्बन्धमा दरार उत्पन्न गर्न खोजेको पनि आरोप लगाएका थिए। योगीको प्रश्नको जवाफमा विदेश मन्त्री जसवन्त सिंहले नेपालले कसैको पनि 1 इन्च जमिन अतिक्रमण नगरेको बताएका थिए।
उनले भनेका थिए, नेपालको जमिन अतिक्रमण गर्ने विषय भारतले कहिल्यै सोच्नै सक्दैन। नेपाल भएर धेरै नदी भारतका उत्तर प्रदेश र बिहार जान्छन्। कालापानीका विषयमा पनि हामी स्पष्ट छौँ। यसमा विवाद सिर्जना गर्नुको कुनै अर्थ छैन। विदेश मन्त्रीको जवाफमा चित्त नबुझेपछि आदित्यनाथले पुनः प्रश्न सोधेका थिए, मन्त्रीजी, नेपालले कालापानीमाथि कहिलेदेखि दावी गरेको हो, यो जान्न चाहन्छु। उनले कालापानी क्षेत्र भारत स्वतन्त्र हुनुभन्दा अघि गढवालको राजस्व सङ्कलन केन्द्र रहेको, रणनीतिक क्षेत्र रहेको भन्दै सोधेका थिए। नेपालको दाबी असत्य ठहर गर्दै यो भूमि भारतको हो भन्ने कुरा प्रमाणित गर्न भारतले के कस्तो कूटनीतिक प्रयास गर्दैछ? विदेश मन्त्री सिंहको भनाइ थियो, सदस्यले तथ्य राख्नु भएको छ। कालापानीका विषयमा कुनै विवाद छैन भन्नेमा म पुनः स्पष्ट गर्न चाहन्छु। कालापानी नदी हो, यस सम्बन्धी दुई दृष्टिकोण छन्। तर कालापानी कुमाउँ वा गढवालका राजाले यहाँ शासन गरे भन्ने बारेमा म जानकार छैन। यो कुमाउँको पिथौरागढ अन्तर्गत रहेको मलाई थाहा छ। म यस्तो संवेदनशील विषयलाई संसदको यो हलमा नउठाइदिन आग्रह गर्छु। लोकसभामा सांसद पूर्व जनरल बीसी खण्डुरीले भने, नेपाल भारत संयुक्त सीमा प्राविधिक समितिले यसबारेमा समाधान निकाल्ने। लोकसभामा सांसद पूर्व जनरल बीसी खण्डुरीले भने, नेपाल भारत संयुक्त सीमा प्राविधिक समितिले यसबारेमा समाधान निकाल्ने बताएका थिए। भारतले नेपालको लिपुलेख समेटेर नयाँ नक्सा जारी गरेसँगै नेपालले त्यसको विरोध र परराष्ट्र सचिव स्तरीय वार्ताको आग्रह सहित पत्र पठाएको थियो। तर भारतले औपचारिक रूपमा अझै पनि यसको जवाफ दिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली आफै तथा नेकपा नेताहरू विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य र नेपाली सेनाका उच्च अधिकारीको तहबाट पनि भारतसँग अनौपचारिक रूपमा वार्ता र संवादका पहलहरू भइरहेको बताइन्छ। योगी आदित्यनाथको यस सन्दर्भमा आएको टिप्पणी निकै आपत्तिजनक रहेको पनि नेपाली अधिकारीहरूको टिप्पणी रहेको छ। योगी आदित्यनाथको वास्तविक नाम अजय सिंह बिष्ट हो। उनको जन्म जुन 5, 1972मा भएको हो। 2017मा प्रदेशको विधानसभा चुनावमा भारतीय जनता पार्टीबाट जित निकालेपछि उनले 21औं मुख्यमन्त्री पदको शपथ लिएका थिए। आदित्यनाथ गोरखपुरको एक हिन्दू मन्दिर गोरखनाथ मठमा मुख्य पुजारी समेत थिए। योगी आदित्यनाथले बोलेको यस विषयमा अहिले नेपाली सामाजिक सञ्जालहरूमा आपत्ति जनाइएको छ। योगीको भनाइले नेपालको सार्वभौम सत्ता र अखण्डताप्रति ठेस पुर्याएको कतिपयको भनाइ छ। योगीले किन यस्तो बोल्ने आँट गरे, यो गम्भीर विषय छ। अब आगामी दिनमा उनले नेपाल र नेपालीको विषयमा यस्तो टिप्पणी नगरून्, चेतना भया।
चाहिँ यी भोसडीवाला अब योगी आदित्यनाथ, तू आपको क्या समझता है? क्या नेपाल के हमारे भूभाग में जो करे या वाल लगाए चाहे कुछ भी करे, तेरे को क्या मतलब है? तेरा पिता तेरा दादा के आत्मा के लिए पनि ऐसा काम मत कर। अरे तेरा पिता तेरा चाचा दादा का ओरिजिन भी नेपाली था, मैंने सुना था। अरे उसके भी ख्याल, आत्मा के लिए भी ख्याल रख। तेरे को आपने क्या समझता है? नेपाल हमारा देश में कुछ भी करे, नक्शा पास करे, अपने भूमि में वाल लगाए और डांस पार्टी करे, अभी कुछ भी करे, तेरे को इससे लेना देना क्या मतलब है? तू खुद तेरे अपने देश में तू उसको पसंद नहीं करता। अपने देश के तो मुस्लिम नाम का स्टेट को भी और हिंदू रखना चाहता है, तू अपने को क्या समझता है? अरे हमारे कुछ भी करे, ये हमारा मुल्क है, स्वतंत्र मुल्क है। 200-300 साल से हमारा यहाँ हमारा स्वतंत्र एक मुल्क है। उसके पहले या किसी ने, अंग्रेज हो वा चाइनीज, किसी ने कुछ भी नहीं कहा, कुछ भी नहीं करा। 2-4 साल में इंडिया में उग्रवादी संगठन से आया है तो साला टेररिस्ट, तू तेरे को आपने क्या समझता है? अरे तेरे आपने ख्याल रखना इंडिया के, तुझसे हमारा लेना देना क्या मतलब? हमारा सीमा कुछ भी करे, चाहे हमारा देश में वाल लगाए और किसको मंत्री बनाए किसको क्या बनाए, तेरे से हमारा क्या लेना देना? तेरा अपना मुंह बंद कर और तेरे अपने देश के लिए सोच। तेरे को मालूम है ना, तेरे इंडिया से और चाइना से जितने भी तेरे सीमा या तेरे देश के सुरक्षा के लिए हमारा 40,000 से ज्यादा हमारे गोरखा रेजिमेंट के सैनिक ने तेरे को देश बचा के रखा है। अरे शर्म कर भोसड़ी वाला, मोदी के कुत्ता, तू आपको क्या समझता है? हम कुछ भी करे।
नेपाल को सबक सिखाने के लिए मुख्यमंत्री योगी आदित्यनाथ ने कह दिया, सुधर जाओ वरना तिब्बत जैसा हश्र होगा। यानी कि अब मुख्यमंत्री योगी आदित्यनाथ ने नेपाल को सीधे तौर पर समझाने की कोशिश शुरू कर दी है। राजनीतिक सीमाएं तय करने से पहले उसके होने वाले प्रभावों को ध्यान में रखना चाहिए। उसे यह भी देखना चाहिए कि तिब्बत का हश्र क्या हुआ। उसे तिब्बत जैसी गलती नहीं करनी चाहिए। उन्होंने कहा कि नेपाल और भारत एक ही आत्मा है, भले ये दो देश।